नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाल र भारत बीचको सीमा विवाद कूटनीतिक संवादका माध्यमबाट नै समाधान गर्ने सरकारको दावी। लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका अन्य सीमा विवादलाई कूटनीतिक संवादका माध्यमबाट समाधान गर्ने सरकारको नीति रहेको स्पष्ट। चिनिया राष्ट्रपतिले यो विषय नेपाल र भारतको समस्या भएकोले चीनले कुनै हस्तक्षेप नगर्ने प्रश्न पारेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। देशको समृद्धिका लागि साहित्य, कला, संगीत लगायतका प्राज्ञिक क्षेत्रको विकास पनि उत्तिकै अपरिहार्य रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपाल विभिन्न भाषा, जाति र अनेकौं संस्कृतिहरूको साझा थलो भएको धारणा। संस्कृति परम्पराको संरक्षण, सम्वर्धन र विकासमा जुट्न साझा दायित्व रहेको उल्लेख। निजामती कर्मचारीको अवकाश उमेर हद 59 वर्ष हुनुपर्ने अडानपछि विधान व्यवस्थापन समितिमा विवाद चुलियो। यसअघि नै सहमति भएका विषयलाई बदल्न खोज्नुमा सरकारको नियतमा शङ्का उब्जिएको विपक्षी दलहरूको आरोप। विपक्षी दलको विरोधपछि अवकाश उमेर हदमा सहमति जुट्न सकेन। विद्या भण्डारीको सदस्यताका बारेमा पार्टीले गरेको निर्णय सच्याउने अवस्थामा पुर्याइने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको दावी। पार्टीमा काम गर्नका लागि संविधानले निषेध नगरेको जिकिर। एमालेको नीति राष्ट्रको नीति बन्ने अवस्था आएमा एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने महासचिव शङ्कर पोखरेलको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले भारतसहितका धेरै देशहरूमाथि लगाएको भारी शुल्कको चिनिया राष्ट्रपति सी जिनपिङद्वारा कडा आलोचना। शीतयुद्ध मानसिकताको विरोध गर्न क्षेत्रीय नेताहरूलाई सीको आग्रह। अफगानिस्तानमा भूकम्पमा 600 भन्दा बढीको मृत्यु, 1300 घाइते। र खेल समाचारमा नेपाल र बंगलादेशको राष्ट्रिय फुटबल टोलीबीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुग्यो। प्रतियोगिताका लागि बंगलादेशको राष्ट्रिय टोली बुधबार नेपाल आउने। यही भाद्र 21 र 23 गते दुई टोलीका बीचमा मैत्रीपूर्ण खेल हुने अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
नेपाल र भारत बीचको सीमा विवाद कूटनीतिक संवादका माध्यमबाट मात्रै समाधान गर्ने सरकारद्वारा स्पष्ट। भारत चीनको समझदारीका कारण नेपालको भूमि मिच्न नपाइने स्पष्ट धारणा रहेको सरकारका प्रवक्ता गुरुङको भनाई। निजामती सेवा विधेयकमाथि अवकाश उमेर हदबारे विधायन व्यवस्थापन समितिमा विवाद। सरकारको अडानका कारण बैठक मंगलबारसम्मका लागि स्थगित। बहुमत र अल्पमतको निर्णय गर्ने पक्षमा प्रतिपक्ष। विद्या भण्डारीको सदस्यताका बारेमा पार्टीले निर्णय गरेको सच्याउने अवस्थामा पुर्याइने एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको दावी। पूर्व राष्ट्रपतिलाई पार्टीमा आबद्ध हुन संविधानले समेत नरोकेको तर्क। अफगानिस्तानमा पूर्वी क्षेत्रमा 6 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी 600 भन्दा बढीको मृत्यु, 1300 भन्दा बढी व्यक्ति घाइते। पराकम्पनका कारण उद्धार प्रयासमा कठिनाई। र एन्फाको आयोजनामा नेपाल र बंगलादेश बीच दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल हुँदै टिकटको मूल्य 500 र 1000 कायम।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले देशको समृद्धिका लागि भौतिक विकास सहित साहित्य, कला, संगीत लगायत प्राङ्गिक क्षेत्रको विकास उत्तिकै अपरिहार्य रहेको बताउनु भएको छ। सोमबार शीतल निवासमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2082 का विजयी कविहरूलाई पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मुलुकको समृद्धिका लागि भौतिक विकास सहित साहित्य, कला, संगीत, संस्कृति क्षेत्र अर्थात् प्राङ्गिक क्षेत्रको विकास पनि उत्तिकै अपरिहार्य रहेको बताउनु भएको हो। उहाँले नेपाल विभिन्न भाषा, जाति र अनेकौं संस्कृतिहरूको साझा थलो भएको धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले नेपाली जनताको लामो त्याग र संघर्षबाट प्राप्त उपलब्धिलाई प्राङ्गिक रूपमा स्थापित गर्ने दायित्व पनि नेपाल प्रज्ञा प्रतिष्ठानकै भएको बताउँदै प्रज्ञा प्रतिष्ठानले आफ्नो दायित्व कुशलतापूर्वक वहन गर्न सक्षम र सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले साहित्यलाई भाषाको कलात्मक अभिव्यक्ति भन्दै वास्तवमा भाषा साहित्य भनेको देशको ढुकढुकी पहिचान र आत्मा भएको जिकिर गर्नुभयो।
स्रष्टाको सृजनाले दिने सन्देशको सामर्थ्य र शक्ति असीमित र व्यापक हुन्छ। त्यसैले सृजनाको कर्ममा जुट्ने भाषा, साहित्य, संस्कृति, कला लगायत विभिन्न विषयमा क्रियाशील स्रष्टाहरूलाई सम्मान गर्ने प्रज्ञा प्रतिष्ठानको यस प्रकारको रचनात्मक कार्यको म सराहना गर्दछु। मुलुकको समृद्धिका लागि भौतिक विकास मात्रै पर्याप्त हुँदैन। साहित्य, कला, सङ्गीत, संस्कृति क्षेत्र अर्थात् प्राज्ञिक क्षेत्रको विकास पनि उत्तिकै अपरिहार्य छ। नेपाल विभिन्न भाषा, जाति र अनेकौं संस्कृतिहरूको साझा थलो हो। संसारको सर्वोच्च शिखर सगरमाथा लगायतका उच्च श्रृङ्खलाले सुशोभित शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि अनि कहिल्यै पराधीन नभएको स्वाधीन र स्वतन्त्र देश नेपाललाई विश्वसामु चिनाउने काममा नेपाल प्रज्ञा प्रतिष्ठानको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपाली जनताको लामो त्याग र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई प्राज्ञिक रूपमा स्थापित गर्ने दायित्व पनि नेपाल प्रज्ञा प्रतिष्ठानकै हो। मलाई विश्वास छ, नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो दायित्व पूर्वक कुशलतापूर्वक वहन गर्न सक्षम छ र हुनेछ। अहिले हामी राष्ट्रिय कविता महोत्सव 2082 को पुरस्कार समर्पण समारोहमा छौँ। विक्रम सम्वत 2022 सालदेखि सुरु भएको राष्ट्रिय कविता महोत्सवमा विगत 3 वर्षमा नेपालमा बोलिने जुनसुकै मातृभाषाका कविताले पनि सहभागी हुन पाउने गरी महोत्सवलाई सहभागितामूलक बनाइएको र यसबाट कविहरूको सहभागितामा उल्लेख्य रूपमा बढोत्तरी भएको थाहा पाउँदा मलाई खुसी लागेको छ। साहित्य भाषाको कलात्मक अभिव्यक्ति हो। वास्तवमा भाषा साहित्य भनेको देशको ढुकढुकी, पहिचान र आत्मा हो। साहित्य र समाज एक अर्काका पूरक हुन्। यो ज्ञान, संस्कार, संस्कृति र जीवन हो। यसले दिने शिक्षा, सन्देश, चेतना, विचार र विवेचना अपरिमित छ।
राष्ट्रपति पौडेलले अनुपम भौगोलिक विविधतासहित विभिन्न जात जाति, भाषा, संस्कृति, परम्पराको संरक्षण, सम्वर्धन र विकासमा जुट्नु साझा दायित्व भएको बताउनुभयो। उहाँले राष्ट्रिय कविता महोत्सव 2082मा उत्कृष्ट 10 भित्र पर्न सफल पुरस्कृत हुने सबै कविहरूलाई बधाई दिँदै उनीहरूको सृजना यात्राको प्रगतिको कामना गर्नुभयो। कार्यक्रममा राष्ट्रपतिले विभिन्न 10 जना कविहरूलाई सम्मान पत्र तथा पुरस्कार वितरण गर्नुभएको थियो। सरकारले नेपाल र भारतबीचको सीमा विवाद कूटनीतिक संवादका माध्यमबाटै समाधान गर्ने स्पष्ट पारेको छ। सोमबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत अन्य सीमा विवादलाई कूटनीतिक संवादका माध्यमबाट मात्रै समाधान गर्ने सरकारको नीति रहेको स्पष्ट पार्नु भएको हो। लिपुलेक नाकाबाट व्यापार सञ्चालन गर्ने भारत चीनको पछिल्लो सहमतिप्रति प्रधानमन्त्रीले चिनिया समकक्षी समक्ष आफ्नो धारणा स्पष्ट राख्नु भएको गुरुङले जानकारी दिनुभयो। जवाफमा चिनिया राष्ट्रपतिले यो विषय नेपाल र भारतको समस्या भएकाले चीनले कुनै हस्तक्षेप नगर्ने प्रश्न पार्नु भएको उहाँले बताउनुभयो। उहाँले दुई देशबीचको समझदारीका कारण नेपालको भूमि मिच्न नपाइने जिकिर गर्नुभयो।
र अहिले चाहिँ कूटनैतिक चाहिँ संवादका माध्यमबाट त्यो समस्याको समाधान गर्ने कुरामा नेपाल सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु। र जहाँसम्म चाहिँ भारतीय विदेश मन्त्री र चिनिया विदेश मन्त्रीको बिचको समझदारी पत्रको हवाला दिँदै हामीले भनेका छौँ, त्यो समझदारी पत्रमा नेपाल र भारत र चिनको बिचको व्यापार सम्झौता अनुसार तीनवटा नाकाबाट व्यापार गर्ने भन्ने कुरा छ। त्यसमा चाहिँ एउटा लिपुलेक नाका, एउटा चाहिँ नाथुला नाका र अर्को एउटा के नाका होइन, तीनवटा नाकाबाट चाहिँ व्यापार गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो विवादास्पद भूमि, हामीले दाबी गरेको नेपालको भूमि महाकाली पूर्वका लिपुलेक, लिम्पियाधुरा र चाहिँ महाकाली जमिनमा चाहिँ हाम्रो ऐतिहासिक रूपले, प्रमाणित रूपले, दस्तावेज सबैको हिसाबले पनि त्यो जमिन हाम्रो रहेको, समयक्रममा चाहिँ त्यो भारतको अतिक्रमणमा रहेको र हामीले त्यसको दावा गर्न नसकेको, नेपालका त्यो बेलाका शासकहरू हेरेर बसेको भन्नु पर्यो। त्यसले गर्दाखेरि उत्पन्न समस्या हो र हामीले चाहिँ नेपालमा चाहिँ संविधान संशोधन गरेर संविधान प्रतिनिधि सभाको बहुमतले, सर्वसम्मतले यो नेपालको भूभाग हो भन्ने कुरा पास गरेर त्यो चाहिँ नेपालको संविधानको अनुसूचीको एउटा अङ्ग बनाएर पूर्ण नक्सा हामीले प्रकाशन गरेको बेलादेखि हाम्रो औपचारिक दावा रहिआएको छ र त्यो औपचारिक दावा भएकै ठाउँमा चाहिँ चीन र भारतको दुईवटा विदेश मन्त्रीको बिचमा व्यापारिक नाका खोल्ने सहमति भएको कारणले गर्दाखेरि त्यहाँ हामीले चाहिँ हाम्रो सिमानामा दुई देशको समझदारीका कारणले हाम्रो भूमि मिच्न पाइँदैन भन्ने कुरा हाम्रो सरकारको विषय हो। त्यसलाई नेपालको परराष्ट्र मन्त्रालयले पनि आफ्नो चाहिँ कूटनीतिक नोट जारी गरेर त्यसको विरोध जनाइसकेकै छौँ। र जहाँसम्म नेपाल र भारत बिचको यो विवाद जमिनको कुरा छ र त्यो दुई देशको परराष्ट्र मन्त्रीहरूको सम्झौताले जे खालको भ्रमहरू सिर्जना भएको छ, त्यसबारेमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधिमण्डल र चिनिया राष्ट्रपति महामहिम सी जिनपिङको प्रतिनिधिमण्डलको बिचमा तेन्जिनमा भएको द्विपक्षीय वार्तामा हाम्रो प्रधानमन्त्रीले हाम्रो सरकारको विषय राख्नुभयो। हाम्रो महाकाली पूर्वका तिनवटै हामीले भनेका कुराहरू लिपुलेख लिम्पियाधुराबाट चाहिँ महाकाली, कुटियाङ्दी लगायतका सबै जमिन नेपालको हो। ऐतिहासिक तथ्य प्रमाणले यही भन्छ। यसमा चाहिँ हाम्रो जग्गा हुने थाहा पाउँदा पाउँदा तपाईँहरू बिचमा यो समझदारी भयो, यसमा हाम्रो गम्भीर आपत्ति छ भनेर उहाँले चाहिँ द्विपक्षीय वार्तामा कुरा राख्नुभयो। त्यसमा चाहिँ महामहिम राष्ट्रपतिज्यूले यो नेपाल र भारतको बिचको समस्या हो, त्यसैले यो समस्या तपाईँहरू नेपाल र भारतको बिचमा बसेर चाहिँ मिलाउनुपर्छ। हाम्रो त यसमा चाहिँ कुनै तपाईँहरूको जग्गा मिच्ने कुरामा तपाईँहरूको जग्गा चाहिँ मा चाहिँ हामीले भारतसँग मिलेर व्यापार गर्ने कुरा केही पनि होइन भनेर प्रश्न पारिसक्नु भएको छ।
त्यस्तै भाद्र 13 गते बसेको मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै प्रवक्ता गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा चालु आर्थिक वर्षका लागि अधिकृत स्तरका 58 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। त्यस्तै वीरता उन्मूलन नवौं संशोधन नियमावली स्वीकृत गर्ने, तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति स्वीकृत गर्ने निर्णय बैठकले गरेको छ भने से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर र छायानाथ राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्र घोषणा गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो।
राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री मुनेन्द्र प्रसाद अवस्थीलाई तोक्ने निर्णय गरिएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै अर्को निर्णय छ, प्रस्ताव छ। र यो प्रस्तावमा आधारित भएर गरिएको निर्णय के छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग र नेपाल आयोग र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको लागि आर्थिक वर्ष 2082-83 को लागि अधिकृत स्तरका 58 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै अर्को प्रस्तावको अर्को सातौँ निर्णय छ मन्त्री परिषदको। त्यो सातौँ निर्णयमा के छ भने श्रम अदालतको सदस्य पदमा अधिवक्ता श्री कुमारी खरेल झापालाई नियुक्ति गर्ने। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावको आधारमा मन्त्री परिषदको आठौँ निर्णय छ। 2082 भदौ 23 गतेदेखि 25 गतेसम्म भारतमा आयोजना हुने डायलग नेक्स्ट कार्यक्रममा कृषि र वन पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 9 गृह मन्त्रालयको प्रस्तावको यो निर्णय छ। नेपालमा सञ्चालन हुने गैर नाफामूलक सङ्घ संस्थाहरू एनपिओको एकीकृत विवरण राख्ने प्रयोजनका लागि गृह मन्त्रालयले तयार गर्ने एनपिओ पब्लिक पोर्टल सफ्टवेयर सञ्चालनका लागि आवश्यक रहेको विवरण प्राप्त गर्न उक्त पोर्टललाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस API मार्फत आबद्धता प्रदान गर्न स्वीकृति प्रदान गर्ने निर्णय गर्नुभएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयको प्रस्तावको दशौँ निर्णय छ। चीनको तेन्जिन सहरमा हुने साङ्घाई सहयोग सङ्गठन साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिओको 25औँ शिखर सम्मेलन तथा चीनको बेजिङ सहरमा हुने 18th commemoration of the victory of the Chinese People's War of Resistance against Japanese aggression and the World Anti-Fascist War विषय कार्यक्रममा सहभागी हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 2082 भदौ 14देखि 28 गतेसम्म चीनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र उक्त भ्रमण स्वीकृत गर्ने निर्णय गरिरहेको छ। भ्रमण को को छ भन्ने तपाईँलाई थाहा पाइसक्नु भएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयकै अर्को चाहिँ प्रस्तावमा आधारित अर्को निर्णय छ। वुमेन पोलिटिकल लिडर्स डब्लुपिओले नेपाललाई प्रदान गर्ने WPL country award 2025 प्राप्त गर्ने र मोन्टेनिग्रोमा आयोजना हुने उक्त अवार्ड वितरण कार्यक्रममा 2082 असोज 12 देखि 14 गतेसम्म सहभागी हुन माननीय परराष्ट्र मन्त्रीलाई स्वीकृति प्रदान गर्ने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा आधारित यो 12औं निर्णय छ मन्त्री परिषदको। त्यो निर्णय यस प्रकारको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आर्थिक वर्ष 2082-83 का लागि 87 अधिकृत स्तरका पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदले राजस्व न्यायाधिकरण नेपालगञ्जको कानून सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीश मृणेन्द्र प्रसाद अवस्थीलाई तोक्ने निर्णय गरेको समेत जानकारी दिनुभयो।
मुगु जिल्लाको सदरमुकाम गमगढी स्थित जिल्लाकै जेठो र नमुना घोषित श्री महाकाली माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फ 9 देखि 12 कक्षासम्म छायानाथ रारा नगरपालिकाको आर्थिक सहयोगमा सिभिल इन्जिनियरिङ विषयको पठन पाठन सुरु भएको छ। विगतका वर्षहरूमा मुगु जस्तो अत्यन्तै विकट जिल्लाबाट सीमित विद्यार्थीहरू मात्र जिल्ला बाहिर गएर प्राविधिक शिक्षा अध्ययन गर्ने गरे पनि निम्न आयस्रोत भएकाहरूले प्राविधिक शिक्षा अध्ययन गर्नबाट वञ्चित हुँदै आएका थिए। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले औपचारिक कार्यक्रमका बीचमा सिभिल इन्जिनियरिङ धारको पठन पाठन कार्यको उद्घाटन गरेपछि स्थानीय युवाले जिल्लामै प्राविधिक शिक्षा हासिल गर्न पाउनेमा खुसी व्यक्त गरेका छन्। कक्षा 9बाट सुरु गरिएको सिभिल इन्जिनियरिङ अध्ययनका लागि पहिलो पटक 55 जना विद्यार्थीहरू भर्ना भएका छन्। कार्यक्रममा वन तथा वातावरण मन्त्री शाहीले प्राविधिक धार कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियर शिक्षाको पठन पाठन हुने भएपछि मुगुका सामान्य स्रोत भएका युवाले समेत प्राविधिक शिक्षा आफ्नै जिल्लामा हासिल गर्न पाउने भएको कुरा बताउनु भएको थियो। कार्यक्रममा मन्त्री शाहीले शिक्षा ऐन निर्माणको कार्य अन्तिम चरणमा पुगेकाले चाँडै नै यसले निकासा पाउने समेत बताउनु भएको छ।
युवा पिँढीलाई, भावी पिँढीलाई कसरी एउटा यो देशमा सुनिश्चित भविष्य सिर्जना गर्न सकिन्छ भन्ने बारेमा हामी लागिरहेका छौँ। देशमै रोजगारी सिर्जना गर्दै देशमै उच्च शिक्षा, देशमै गुणस्तरीय शिक्षा कसरी प्राप्त गर्न सकिन्छ, कसरी त्यसलाई लिन सकिन्छ भन्ने बारेमा वर्तमान सरकारले धेरैभन्दा धेरै प्रयासहरू र धेरै कामहरू अगाडि बढाइरहेको छ। त्यसैले अब हामीले निराशा मात्र बाँड्ने होइन, देशमा केही पनि भएन भन्ने होइन, भएका कामहरूको पनि तुलना गरौँ, भएको कामको पनि समीक्षा गरौँ र अब गर्नुपर्ने कुरा के हो त्यतातिर हाम्रा बुद्धिजीवीहरू, हाम्रा अध्ययनताहरू, हाम्रा विज्ञहरू र हाम्रा सबैको त्यो किसिमको एउटा सकारात्मक र रचनात्मक हामी सहयोग र एउटा सपोर्टको अपेक्षा गर्छौँ।
सोही कार्यक्रममा कर्णाली प्रदेशसभाका सदस्य मंगल बहादुर शाही र जिल्ला समन्वयका प्रमुख मञ्जन बहादुर कार्कीले युवाहरूले जिल्लामा नै प्राविधिक शिक्षा हासिल गरे भने परिवारसँगै बसेर गाउँकै सडक पुल जस्ता भौतिक पूर्वाधारमा रोजगारीका अवसर पाउने भएपछि विदेश पलायन हुनेको संख्यामा समेत कमी आउने कुरा बताएका थिए। मुगु जिल्लामा नै पहिलो पटक सिभिल इन्जिनियरिङ विषयको पढाइ सुरु हुनु नगरकै लागि गर्वको कुरा भएको छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णु कुमार भामले बताउनु भएको छ। नगर प्रमुख भामले पहिलो वर्ष 30 लाख बजेट व्यवस्थापन गरेको र आवश्यकता अनुसार क्रमशः बढाउँदै जाने कुरा समेत बताउनु भएको थियो। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा निजामती कर्मचारीको अवकाश उमेर हदका विषयमा विवाद भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 को मसौदा प्रतिवेदनमा छलफलका क्रममा सरकारले कर्मचारीको अवकाश उमेर 59 वर्ष हुनुपर्ने अडान राखेपछि विवाद भएको हो। विवाद भएपछि सोमबार पनि समितिबाट संघीय निजामती सेवा विधेयक पारित हुन सकेन। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले कर्मचारीको अवकाश उमेर 59 वर्ष हुनुपर्ने सरकारको धारणा रहेको बताउनु भएको थियो भने एमाले कंग्रेस सांसदहरूले मन्त्री न्यौपानेको प्रस्तावमा समर्थन जनाएका थिए। तर विपक्षी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका सांसदहरूले यसअघि नै सहमति भएको विषयलाई उल्ट्याउन नहुने धारणा राखेका थिए। मन्त्री न्यौपानेले कर्मचारीको अवकाश उमेर 59 वर्ष राख्ने विषयमा स्वीकार गरी आफू बैठकमा बस्ने तर त्यसमा सहमति हुन नसके आफूले थप छलफल गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सोमबारको बैठक स्थगित गरेर मंगलबार बैठक राख्न सभापति समक्ष आग्रह गर्दै बाहिरिनु भएको थियो।
सरकारले राखेको प्रस्तावलाई सहमति जनाउनका निम्ति पक्कै पनि मान्यज्यूहरूले त्यो एउटा धारणा बनाउनु भयो होला भन्ने मेरो विश्वास छ।
यदि अब त्यसलाई सरकारले राखेको प्रस्तावलाई मान्यज्यूहरूले स्वीकार गरेर जाने हो भने एकछिन चाहिँ हामी सहमतिमा पुग्न मतलब एकछिन निष्कर्षमा पुगेर हामीले प्रतिवेदनलाई नै टुङ्ग्याएर जान सक्छौँ। होइन, अब त्यही कुरा चाहिँ फेरि पनि छलफल एकदम गरिराख्ने समय मात्रै हामीले अलि धेरै समय लिइराख्ने खालको स्थिति बन्यो भने अब यो छलफल गरिराख्ने कुरा आज भन्दा अब मैले पनि अर्को एउटा बैठकमा पनि जानुपर्ने छ। अब मैले अरू थप क्याबिनेटका साथीहरूसँग पनि यसो सरसल्लाह गर्नुपर्ने पनि छ। त्यसैले गर्दाखेरि चाहिँ मैले आज यदि हामी यही ढङ्गले छलफल गरिराख्ने हो भने सभापतिज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, आज बैठक चाहिँ स्थगित गरेर भोलि अलि छिटो, जति सक्दो छिटो चाहिँ बैठक राखिदिनका निम्ति म अनुरोध गर्छु। फेरि यही कुरा सरकारले राखेको प्रस्तावलाई स्वीकार गरेर जाने हो भने मान्यज्यूहरूले त्यो सदाशयता देखाउन सक्नुभयो भने फेरि पनि एकछिन बसेर उता बैठकलाई पनि त्यही ढङ्गले चाहिँ जानकारी गराएर एकछिन रहन सक्ने अवस्था बन्छ। होइन, यही खालको छलफल हो भने चाहिँ आज भोलि बिहान चाहिँ अलिक छिटो बैठक राखिदिनका निम्ति म मान्य सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मन्त्री नेउपाने बाहिरिएपछि विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भुसालले सरकारका कारण विधेयक अघि बढाउन ढिलाइ भएको बताउनुभयो। यसअघि नै सहमति भएका विषयलाई बदल्न खोज्नुमा सरकारको नियत प्रष्ट नदेखिएको उहाँले उल्लेख गर्नुभयो। उहाँले विधेयकलाई अघि बढाउने सरकारको नभई समितिको कार्यक्षेत्र भएकाले सोमबार नै टुङ्ग्याउन माग गर्नुभएको थियो। त्यस्तै माओवादी सांसद झक्कु प्रसाद सुवेदीले मंगलबार राष्ट्रिय सभामा प्रस्तुत गर्नुपर्ने भए पनि सरकार गम्भीर नदेखिएको बताउनुभयो। उहाँले सहमति भएको निर्णय उल्ट्याउन सरकार प्रस्ताव लिएर आउने र आफूले भने अनुसार नभए बैठक छोडेर हिँड्ने कुरा गलत रहेको भन्दै संसदप्रति सरकार हावी भएको जिकिर गर्नुभयो।
यो कुरा त विषय टुङ्गेको छैन भन्ने कुरामा मेरो गम्भीर आपत्ति छ। टुङ्गेको विषय बदल्न खोजेको समस्या हो, नटुङ्गेको विषय होइन। सचिवालयले पनि यो टुङ्गियो भनेर चाहिँ टिपोट गरिसकेको विषय हो। पछि मन्त्रीजीले यसलाई बदलौँ भन्नुभयो, हामी सहमत हुन सकेनौँ। समस्या त यति हो नि, जति हो त्यतिमा जाउँ, नटुङ्गेको विषय भन्नु भएन। एक नम्बर कुरा यो टुङ्गिसकेको विषय ठिकै छ। यहाँबाट पूर्ण सदनमा जाँदाखेरि पनि कतिपय विषयहरू उठ्न सक्छन् नि, त्यहाँ पनि छलफल हुन सक्छ नि, छ समय उहाँले राख्नु पाउनुहुन्छ, कुनै फरक पर्ने कुरा होइन। तर यहाँ हामीले टुङ्गाइसकेको विषय, मन्त्रीको अनुपस्थितिमा निर्णय गर्न मिल्दैन भन्ने छैन। आफूको आफ्नो अनुपस्थितिमा भएको निर्णयलाई मन्त्रीले मान्दैन भन्न पाइँदैन। भयो निर्णय, उहाँलाई हामीले आउनुहोस् नै भनेको अनुरोधै गरे। उहाँ मन्त्रालयबाट उहाँ चाहिँ उहाँका प्रतिनिधिहरू यहाँ हुनुहुन्थ्यो, बस्नुभएको थियो, कुरा राख्नु भएको थियो, छलफल गरेर टुङ्गिएको। त्यस कारणले यो नटुङ्गिएको विषय होइन। सभापति तपाईँले पनि यस ढङ्गले चाहिँ प्रस्तुत गर्न भएन, किनभने सभापति यो समितिको सभापति हो, सरकारको सभापति होइन। सरकारको निर्देशनमा समिति चल्ने होइन, सभापति चल्ने होइन, सभापति यो समितिको निर्देशनमा चल्ने, समितिको निर्णय अनुसार चल्ने। त्यस कारणले चाहिँ सरकारले मानेन, त्यस कारणले म कसो गरौँ भन्ने कुरै होइन। जब समिति ठिक छ, सर्वसम्मत भएन त बहुमतले पनि निर्णय हुन्छ नि। गरेका छौँ हामीले विगतमा, सामान्य कहिले नै गरिँदैन भन्ने होइन, कहिलेकाहीँ गरिएको पनि छ, गर्नु पनि पर्छ। जब पूर्ण सदनमा चाहिँ अब बहुमत अल्पमतले हुन्छ भने समितिमै पनि हुनसक्छ नि। हामीले के मात्रै भनेको छौँ भने यो पहिले निर्णय गर्नुभन्दा अगाडि मन्त्रीजीले राख्नुभएको भए छलफल गर्न सकिन्थ्यो, विचार गर्न सकिन्थ्यो। तर निर्णय भइसकेपछि अब बदल्न गाह्रो छ, नबदलौँ, यति नै कुरा हो। यति किन नमान्ने सरकारको अथवा मन्त्रीले? त्यो समयमा छलफल गरेको हुन्थ्यो नि। उहाँले समय नदिएको कारणले ढिलो भएको हो। हामी त समय दिन तयार थियौँ। हामी बिहान 8 बजीदेखि आएर बेलुका 8 बजीसम्म बसेका छौँ, यहाँ समय दिएका छौँ। दिनु पर्दैन, शनिबार पनि समय दिएका छौँ। मन्त्रीले समय दिनु पर्दैन यो विधेयकमा। आफूले समय नदिने, समयमा आएर कुरा नराख्ने अनि भएको निर्णय चाहिँ उल्टाउनका निम्ति अड्काएर बस्ने, यो कुरा हुन सक्दैन सभापतिज्यू। प्रतिवेदन जे तयार भएछ त्यो वितरण गरौँ, यहाँ छलफल गरौँ, त्यसमा उठेका विषय के के हुन्छन् त्यो सबै करेक्सन सहित भोलि बिहान बसेर मन्त्रीका पनि कुरा सुनेर फाइनल गरौँला, त्यतिसम्म म मान्छु। नभए योभन्दा चाहिँ यो वितरणै नगरिकन रोकेर बसेर यसरी जाने कुरामा सहमत हुनै सकिँदैन।
भोलि अन्तिम दिन छ। के साँच्चै यो विधेयक भोलि संसदमा टाइममा पुगेन भने के यो विषय सजिलो छ? यो सामान्य कुरा हो यो। यसलाई हामीले कति गम्भीरतापूर्वक ल्याएका छौँ यो विषय। यो सब सचिवालयका अब राष्ट्र सेवक मित्रहरूले, अब उपसचिव त कता जानुभयो, तपाईँहरूले राम्रो तरिकाले बुझ्न जरुरी छ। यो संसदप्रति सरकार हाबी भयो, यही हो संसदप्रति सरकार हाबी भएको। सरकारले संसदलाई निर्देश गर्न लाग्यो। यहाँ मान्यज्यूले राखिसक्नु, हामीले भनेको छौँ सर्वसम्मतिबाट निर्णय भइसक्यो। यहाँ बहुमत अल्पमत पनि नगरौँ भनेर मैले बोल्ने क्रममा पनि मैले भने सबै जति निर्णय छन् हाम्रा सर्वसम्मतिबाट निर्णय छ। यो निर्णय लागू गरेर जाने कि यो अल्झाएर जाने, यो अल्झाएर जाने भने यो विषय गम्भीर हुन्छ। यो अस्ति प्रतिनिधि सभामा भएको भन्दा पनि यो ठुलो हुन्छ।
राजीनामा कसले दिने?
त्यो योजनाबद्ध थिएन पहिलेदेखि, त्यो आकस्मिक थियो योजना। यो योजनाबद्ध हो भनेर हामीले भन्न किन सक्दैनौँ भोलि? हामीले किन भन्नु पर्दैन? त्यस कारणले गर्दा अहिले मन्त्रीज्यू त गइसक्नुभयो, यहाँ मान्यज्यूले भनिसक्नुभयो, यो अब मन्त्रीज्यूसँग सम्बन्धित विषय होइन, यो समितिसँग सम्बन्धित विषय हो।
समिति सभापति तुलसा दाहालले अहिलेसम्म सहमति भएका विषयको प्रतिवेदन सीमित सदस्यहरूलाई वितरण गर्न निर्देशन दिँदै मंगलबार बिहान बस्ने बैठकमा निष्कर्षमा पुर्याउने उल्लेख गर्नुभयो।
यो विषयवस्तुमा पुनर्विचार गरिदिने भन्ने कुरामा रह्यो। म धेरै कुरा राख्न चाहन्न। अहिले जे जस्तो तयार भएको छ टिपोटे भयो भने जस्तो रूपमा छ मान्यज्यूलाई आज वितरण गरिदिनुहोस्। म सचिवालयलाई निर्देश गर्न चाहन्छु, जस्तो छ त्यो मान्यको हातमा गएपछि उहाँहरूले त्यसलाई हेर्नुहुन्छ, केही सच्याउनु पर्ने विषयवस्तुहरू पनि छ भने सच्याउनुहुन्छ।
होइन, वाचन गरेर सुन्नु नि, करेक्सन गर्ने।
अनि अहिले टिपोट मात्रै रहेको हुनाले अब अहिले सभा पनि छ, सभामा पनि जानुपर्छ। हजुरहरूले यो लिएर जानुहोस्, लगेर ट्याली गरेर हेरेर के सच्याउनुपर्छ भन्ने गरौँ। भोलि हामी यसलाई फाइनल गरौँ न। माननीय मन्त्रीज्यूले पनि समय माग्नु भएको हुनाले मैले पनि हुन्छ समय म सल्लाह गरेर गर्छु, बैठक छ भन्नुभयो, उहाँ जानुभयो। त्यसले गर्दा भोलि चाहिँ हामी 9 बजे बस्ने गरी यो बैठक चाहिँ हामी सक्यौँ। र।
यसअघि प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष नै कायम गर्ने, दोस्रो वर्ष 59 र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने व्यवस्था रहेको छ।
विद्यालय शिक्षा विधेयकको प्रतिवेदनप्रति असहमति जनाउँदै निजी विद्यालयहरूले विद्यालय बससहित विरोध र्याली निकालेका छन्। निरन्तर आन्दोलनमा रहेका प्याप्सन, नेसनल प्याप्सन, हिसान अपेन र एनएमएले संयुक्त रूपमा सोमबार काठमाडौँमा विद्यालय बसमा कालो झण्डा राखेर बसको र्याली निकालेका हुन्। भदौ 18 गतेसम्म माग सम्बोधन नभए अनिश्चितकालसम्मका लागि विद्यालय बन्द गर्ने उनीहरूको चेतावनी छ। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनमा रहेका केही प्रावधानहरू अव्यवहारिक र अन्यायपूर्ण रहेकाले उक्त प्रावधान हटाउनु पर्ने निजी विद्यालय सञ्चालकहरूको माग छ। पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने लगायतका माग उनीहरूले राख्दै आएका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनमतलाई नीतिका आधारमा ध्रुवीकरण गर्न नसक्दा राजनैतिक अस्थिरता अन्त्य हुन नसकेको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय च्यासलमा आनन्द पोखरेलद्वारा लिखित कम्युनिस्ट पार्टी निर्माणका आधार पुस्तक लोकार्पण गर्दै महासचिव पोखरेलले नेपालको राजनीतिभित्रको ठूलो चुनौतीको रूपमा रहेको अस्थिरता जनमतलाई नीतिका आधारमा ध्रुवीकरण गर्न नसक्नुको परिणाम भएको बताउनु भएको हो। लोकप्रिय मत पनि 34-35% मात्रै प्राप्त भएको अवस्थामा अहिलेसम्म गरेका अभ्यासहरूबाट निर्णायक शक्ति हासिल गर्न कठिन रहेको उहाँले बताउनुभयो। उहाँले संगठनात्मक प्रणालीलाई आधारभूत तहसम्म स्थापित गर्न जरुरी रहेको धारणा राख्नुभयो। एमालेको नीति पार्टीको मात्र नभई राष्ट्रको नीति बनाउने सामर्थ्य राख्न सके मात्रै पार्टी निर्णायक शक्ति बन्न सक्ने उहाँको भनाइ छ। पोखरेलले सरकार बनाउनका लागि भिन्न विचार भएका दलसँग सहकार्य गर्नुपर्ने अवस्थामा रहेकाले एकल बहुमत प्राप्त गर्ने गरी तयारी गर्नुपर्ने जिकिर गर्नुभयो।
पार्टी निर्माणका सन्दर्भका बारेमा जुन प्रकारको राजनीतिक कार्यदिशा अख्तियार गरेका छौँ, त्यो राजनीतिक कार्यदिशा अन्तर्गत काम गर्नका लागि सबै समुदायका बीचमा र सबै भौगोलिक क्षेत्रका बीचमा पार्टीलाई पुर्याउने कुरा जबजको नीति कार्यान्वयनका सन्दर्भको अत्यन्त महत्त्वपूर्ण पक्ष हो भन्ने पक्षलाई बुझ्नुपर्दछ। अर्कोतर्फ जबजले निश्चित तहबीच अन्तर सम्बन्धित भएको श्रृङ्खलाबद्ध कमिटी प्रणालीको माग गर्दछ। श्रृङ्खलाबद्ध कमिटी प्रणाली भन्नुको अर्थ के हो त भनेर भन्दाखेरि आधारभूत तहसम्म कमिटीको चेन अफ कमान्ड स्थापित भएको हुनुपर्दछ। त्यसका लागि हामीले हाम्रो पार्टीमा टोल कमिटीको अवधारणालाई अगाडि बढायौँ। तर टोल कमिटी निर्माणका सन्दर्भमा कुराकानी गर्दाखेरि हामी पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरा त गर्दैछौँ। कमरेड आनन्दले पनि एउटा लेखै त्यही विषयमा केन्द्रित भएर लेख्नु भएको छ। तर निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि जग के हो त भनेर भन्दाखेरि हाम्रो पार्टी कामको एउटा बेस क्याम्प मान्दाखेरि चाहिँ टोल के अरे वडा कमिटीलाई बेस क्याम्प मान्ने हो भने पुग्नुपर्ने ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो टोल कमिटीहरू नै हाम्रो उद्देश्य पुरा गर्ने माध्यम बन्न सक्दछौँ। हामीले हाम्रो सङ्गठनात्मक प्रणालीलाई आधारभूत तहसम्म स्थापित गर्नु जरुरी छ, जसलाई हामी श्रृङ्खलाबद्ध कमिटी प्रणालीको रूपमा त्यसको जगका रूपमा टोल तहका कमिटीहरूको सञ्जाल निर्माण गर्ने कुरा आजको पार्टी निर्माणको चाहिँ मूल पक्ष बन्नुपर्दछ। टोल तहसम्म पार्टीलाई निर्माण गर्ने हो भने हरेक वडामा हाम्रो पार्टी कार्यालय स्थापना भएको हुनुपर्दछ र पार्टीको विधि कस्तो निर्माण गर्ने भन्ने विषयमा पार्टी पङ्क्तिले व्यापक छलफल गरिकन एउटा दृष्टिकोण निर्माण गर्ने कुरामा सहयोग पुर्याउनु भएको छ। हामी त्यसलाई विधान महाधिवेशनमा लगेर छलफल गरिकन एउटा निष्कर्ष निकाल्ने खालको काम गर्नेछौँ र त्यसको जगमा पार्टीलाई अझ व्यवस्थित, सुदृढ र एकताबद्ध बनाउँदै अगाडि बढ्ने खालको काम गर्नेछौँ। र म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले कतिपय कमरेडहरूको मनमा के लागिरहेको छ भनेर भन्दाखेरि यो पार्टी हामी आफैले तयार गरेको वैधानिक सीमाभित्र बाँधेर बसेको त्यो वैधानिक सीमालाई पनि आफ्नो उद्देश्य अन्तर्गत परिष्कार गर्दै अगाडि बढ्दछ भन्ने कुरामा पनि हामी स्पष्ट हुनुपर्दछ।
त्यस्तै उहाँले विधान महाधिवेशनपछि पार्टी व्यवस्थित हुने र पार्टी निर्माणका लागि वैधानिक सीमालाई पनि परिष्कृत गर्दै लैजाने उद्घोष गर्नुभयो। पोखरेलले पार्टीको वर्ग संघर्ष आवधिक रूपमा हुने निर्वाचनमा केन्द्रित हुनुपर्नेमा समेत जोड दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले विद्या भण्डारीको सदस्यताका बारेमा पार्टीले गरेको निर्णय सच्याउने अवस्थामा पुर्याइने दावी गर्नुभएको छ। सेन्टर फर पब्लिक पोलिसी रिसर्चले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष पाण्डेले पूर्व राष्ट्रपतिको सदस्यताबारे विधान अधिवेशनमा समेत फरक मत राख्ने भन्दै सदस्यताका बारेमा पार्टीले गरेको निर्णय सच्याउने अवस्थामा पुर्याइने दावी गर्नुभयो। उहाँले कोही व्यक्तिलाई पार्टीमा काम गर्नका लागि संविधानले निषेध नगरेको जिकिर गर्नुभयो। कोही व्यक्ति पार्टी सदस्य हुँदैमा अध्यक्ष नहुने उहाँको भनाइ छ। पार्टीभित्रको फरक मत र फरक बहसलाई अनेक रूपमा व्याख्या गरिन थालिएको उल्लेख गर्दै पाण्डेले पार्टीको स्थापित मूल्य र मान्यताभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याएर छाड्ने जिकिर गर्नुभयो।
यो अपानीमा सर्कुलर भएन भन्ने भएपछि हामीले युवराज गेवाली र म संयुक्त रूपमा सही गरेर यस विषयलाई पार्टीको छलफलको विषय बनाइयोस् र भनेर हामीले त्यो प्रस्तुत गरेका छौँ। स्वाभाविक छ, आउने महाधिवेशनमा यो विषयमा हाम्रो प्रश्न हुनेछ। विधान महाधिवेशनभित्र तपाईँले भन्नुभएको अर्को पनि त्यत्तिकै सत्य कुरा हो कि पार्टीका डकुमेन्टहरू पूर्ववत रूपमा पहिला नै आउने र छलफल गर्ने, सहमति हुँदा सहमति हुन्छ, त्यसमा कुनै भिन्नता छ भने भिन्न मत राख्न चाहनेले भिन्न मत राख्न पनि दिने, या कतिपय छलफलको कोर्समा दिएका सल्लाहहरू समेटेपछि त्यो कुरालाई मान्ने, किनभने कहिलेकाहीँ सधैँ विमति भन्ने हुँदैन। राखेका सुझावहरूमा भिन्न मतलाई पनि म स्वीकार गर्छु भनेर सम्बन्धित नेताले स्वीकारेपछि भनेको माने यहाँ मेरा तिनवटा नेताले यहाँ सबमिट गर्नुभएको छ या कमिटीले स्वीकार गर्ने, अध्यक्षले पोलिटिकल रिपोर्ट ल्याउनुहुन्छ, महासचिवले सङ्गठनको रिपोर्ट ल्याउने व्यवस्था अहिले निर्णय त्यो भएको छ। तेस्रो भनेको अर्को उपाध्यक्ष विष्णु पौडेलले उहाँले विधानको बारेमा लेख्ने भने त्यस बारेमा कुनै सहमति विमति उठ्यो भने यो यसमा मेरो विमति छ भन्दा त्यो विमतिलाई समावेश गरियो भने विमति नै रहेन। विमति कायमै रहेर त्यसलाई पास गर्न खोज्यो भने विमति लेख्न दिने त्यो कुरा गर्नुपर्छ भन्ने हामी छलफल गरेका छौँ र आउने विधान महाधिवेशनमा यो विषयमा हामीले उठाउनेछौँ। संविधानले कुनै पनि नेपालको संविधानले कोही व्यक्तिलाई पार्टीमा काम नगर्न निषेध गरेका छैन। जस्तो राष्ट्रपतिलाई पनि राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छैन। संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था अनि संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र? त्यो त प्रश्नै भएन। त्यहाँनिर सदस्य हुने बित्तिकै कोही मान्छे पार्टीको अध्यक्ष भइहाल्छ भन्ने होइन। त्यो पार्टीको अध्यक्ष हुने त प्रक्रिया अर्कै छ नि। फेरि कुनै पनि सङ्गठनको पदमा पुग्ने प्रक्रिया अर्कै छ। त्यसका सदस्यले चाहिँ रोज्नु पर्यो, चुन्नु पर्यो। नचुनेको अवस्थामा कोही मान्छे पुग्छ र? पुग्दैन। तर सदस्यबाट कसैलाई वञ्चित गर्न पाइँदैन। अहिलेको प्रश्न त्यो। हामीले त्यो विषय पनि यो विधान महाधिवेशनको एउटा विषय त्यो बन्छ र हामी त्यो कुरा उठाउँछ। र यो चाहिँ के भने कसैलाई पार्टी बाहिरका अरू कसैलाई ए अब यिनीहरूको चाहिँ झगडा भएछ, अब यिनीहरू चाहिँ अब आनन्द हुने भयो भन्ने कसैलाई लागेको छ भने त्यो भ्रममा कोही नबसे हुन्छ, यो सम्भावना छैन। हामी यो लडाइँ केही तिखो बन्न सक्छ, केही समय लिन सक्छ, केही अप्ठ्यारोबाट गुज्रिन सक्छ, तर निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ। तर हामी पार्टीका विधि स्थापित मान्यता र परम्पराभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ र मुलुकलाई एउटा डेमोक्रेटिक ड्रिल हुन नदिने त्यो सङ्कल्प साथ हामीले यो कुरा गरिरहेछौँ। हामी त्यतातिर जान चाहन्छौँ। अधिवेशनमा गएपछि दाबी ककलले गर्नुहुन्छ त्यो बेला हेर्नु होला नि। अहिले प्रश्न त्यो हो र विद्या भण्डारीजी राजनीतिमा आउँछु भन्दाखेरिमा उहाँको सदस्यता चाहिँ स्वीकार गर्ने कि नगर्ने भन्ने मात्रै बहस हो अहिले। त्यो सदस्यता नै अहिलेको विषय भन्नुहोस् न। अहिलेको एउटा कसैलाई केही रोग लागेको छ, त्यसको उपचार नगरिकन अर्को कुरा गर्ने भयो र? त्यस कारणले अहिलेको प्रश्न त्यो हो। यसलाई हामी समाधान गर्छौँ, त्यसपछि महाधिवेशनमा को उठ्नुहुन्छ को उठ्नुहुन्न त्यसपछि त्यहाँ छोडिदिनुहोस् न।
त्यस्तै उपाध्यक्ष पाण्डेले उमेर हद र कार्यकालका विषयमा समेत विधान महाधिवेशनलाई विस्तृत छलफल हुने स्पष्ट पार्नुभयो। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनले विद्यालय शिक्षा विधेयकप्रति असहमति भए पनि विद्यालय बन्द गराएर आन्दोलन गर्ने पक्षमा नरहेको जनाएको छ। नेसनल प्याप्सनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्यालय क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा स्वीकार गरिएकाले विद्यालय बन्द हडतालको पक्षमा नरहेको जनाएको हो। पत्रकार सम्मेलनमा नेसनल प्याप्सनका अध्यक्ष गीता छेत्री राणाले 54 वर्ष पश्चात आउन लागेको विद्यालय शिक्षा ऐनले विद्यार्थी, अभिभावक, निजी लगानीकर्ता र समग्र शिक्षा क्षेत्रको कोसे ढुङ्गा साबित होस् भन्ने चाहना रहेको बताउनुभयो। उहाँले आफूहरूले सरकारवाला निकायमा निजी विद्यालय सञ्चालकका विषयबारे जानकारी गराएको र सकारात्मक जवाफ आएको उल्लेख गर्नुभयो। अध्यक्ष राणाले निजी विद्यालयहरूले विद्यार्थीलाई प्रदान गर्दै आएको 10% छात्रवृत्ति यथावत नै राख्नुपर्ने, पूर्ण छात्रवृत्तिको व्यवस्था हटाउनु पर्ने, निजी लगानीमा सञ्चालित विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने विषय न्यायोचित नरहेको बताउनुभयो। उहाँले आफूहरू विद्यालय बन्द गरेर आन्दोलन गर्ने पक्षमा नरहेको बताउनुभयो।
तपाईँ यो विभेदकारी पनि हुनु भएन। यो सञ्चालकहरूलाई सहज तरिकाले सञ्चालन हुने किसिमको पनि यो ऐन चाहिँ बन्नुपर्छ। यो सबै कुरा तपाईँले समावेश गर्नु सक्नुभयो भने यो नीति निर्माताहरूलाई के भन्छ भने हाम्रो उद्देश्य त विद्यार्थीको पठन पाठनै हो, तर यहाँनिर विभेदकारी नीतिहरू आए, कानुन सम्मत भएन, संविधान सम्मत भएन, सहज वातावरण भएन भने विद्यालयहरू बन्द हुने अवस्थामा जान्छ। त्यसलाई जानु दिनु हुँदैन। र त्यसकारण चाहिँ हामी यहाँ के छ भने केही बुँदाहरू हामी यहाँ स्पष्ट साथ राखेको छ र त्यसलाई म अलिकति व्याख्या गर्नु पनि आवश्यकता ठानेछु। जस्तो अब यसमा के भनेको छ भन्दाखेरि विद्यालय गैर नाफामूलक, क्रमशः गैर नाफामूलक हुने भनेको छ। हामी यो बुझिरहेको छैनौँ क्या यो शब्दको आवश्यकता किन परेको, गैर नाफामूलक भन्ने शब्द किन राख्नु पर्यो? उहाँले त्यही विधेयकमा के राखेको छ भन्दाखेरि शुल्कको निर्धारण गर्दा त्यो राष्ट्रिय मापदण्ड अनुसारले बन्छ भनेछ। अब राष्ट्रिय मापदण्ड भनेपछि त त्यो वैज्ञानिक हो होइन, त्यो त त्यसमा त नाफा पनि न्यायोचित तरिकाले वैज्ञानिक तरिकाले वितरण हुन्छ। जब राष्ट्रिय मापदण्ड नै बनिसकेपछि त्यो भाषा राखेर गैर नाफामूलक भन्ने शब्द राखेर आज किन यो चल खेल गर्ने अवस्थामा चाहिँ पुर्याइरहेछ? तपाईँ दुईवटा राख्नुहोस् होइन, तपाईँ राष्ट्रिय मापदण्ड भन्ने साथै त्यहाँ त सीमित भइहाल्छ सबै, त्यो मापदण्ड अनुसारले चल्नुपर्छ, वैज्ञानिक रूपमा चल्नुपर्छ। त्यो कहाँनिर चाहिँ एकदमै अनावश्यक रूपको नाफा लिनु त सक्दै सक्दैन, त वैज्ञानिक रूपले लिनुपर्छ। त्यो शब्द जरुरी छ। वैज्ञानिक रूप मापदण्ड चाहिँ एकदमै राख्ने छ भन्ने नै पुरा हुन्छ। त्यसमा यो गैर नाफामूलक भन्ने शब्दले यो किन राखेको छ चाहिँ हामी बुझ्न सकेको छैन। यसलाई चाहिँ हटाउनुपर्छ। यो हटाएन भने धेरै चलखेल चाहिँ यसबाट चाहिँ हुन सक्ने अवस्था चाहिँ हामीले महसुस गरेको छौँ र त्यो रोक्नुपर्छ। हामी अब सबै शैक्षिक बौद्धिक वर्गका व्यक्तिहरू यहाँ बसेर टुल्लु टुल्लु त हेर्नु सक्दैन। यो भइरहेछ, यो हुन्छ भन्ने हामीले थाहा पाइसकेपछि सबभन्दा सशक्त माध्यम भेट्नु त हामीले सबैलाई भेटिरहेछौँ, मन्त्रीज्यूहरूलाई भेटिरहेछौँ, प्रतिपक्षलाई भेटिरहेछौँ, सरकारी निकायहरूलाई सबैलाई भेट्दै गएको छौँ। उहाँहरूको भनाइ पनि सकारात्मक छ, तर विधेयकमा आइरहेको छैन। हाल्नुपर्ने भयो, तर शिक्षा क्षेत्र बन्द गरेर त्यो दबाउमा जाने तर्फमा छैन। त्योभन्दा अर्को सशक्त माध्यम भनेको त सञ्चार माध्यम नै हो। सञ्चार माध्यमले सही कुराले हाम्रा कुराहरूको उठान गरिदियो भने हामीले स्कुलहरू बन्द नगरिकन चलाउनु पाउँछ। तपाईँहरूको पनि एउटा जिम्मेवारीमा आछ, यो क्षेत्र जहाँ चाहिँ शिक्षाको दिइरहेछ विद्यार्थीहरूलाई, ती क्षेत्रहरू बन्द नहोस्, उहाँ हामीलाई असहज परिस्थिति नआओस् होइन। त्यसको लागि तपाईँहरूलाई रिक्वेस्ट गर्नुको लागि, तपाईँहरूलाई अनुरोध गर्नुको लागि हुन तपाईँले भने नि सबै ठाउँमा हामी पुगेका छौँ।
त्यस्तै उच्च शिक्षा छात्रवृत्तिमा सरकार र नेपालका विभिन्न विश्वविद्यालयहरूले कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा पढेको हुनुपर्ने व्यवस्था हटाउनु पर्ने नेसनल प्याप्सनको माग छ। काठमाडौँ महानगरपालिकाले धार्मिक, सांस्कृतिक एवं सद्भावको पर्व याया अर्थात् इन्द्र जात्रासँग सम्बन्धित कार्यक्रमहरूको सुरुवात भइसकेको जनाएको छ। इन्द्र जात्राको तयारीबारे जानकारी गराउन सोमबार काठमाडौँको हनुमान ढोका परिसरमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरले जात्रालाई भव्य रूपमा मनाउन सबै तयारी गरिसकेको र जात्रासँग सम्बन्धित कार्यक्रमको सुरुवात भइसकेको जनाएको छ। महानगरका अनुसार भाद्र 19 गते बिहिबार 10:31 साइटमा इन्द्रध्वज उत्थान गरिनेछ। यसपछि जात्राका औपचारिक कार्यक्रम सुरु हुने महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। यस वर्ष भाद्र 21 गते तल्लो टोलमा कुमारी रथयात्रा सुरु हुने र रथयात्रा सुरु हुनु अघि राष्ट्र प्रमुख सहित विशिष्ट पदाधिकारीहरूले गद्दी बैठकबाट कुमारीको दर्शन गर्ने महानगरले जनाएको छ। जात्राको उल्लासलाई थप गर्न महानगरपालिकाले यस वर्ष पनि तान्त्रिक विधामा आधारित नाचहरू प्रस्तुत गर्ने र पौराणिक कथामा आधारित प्रदर्शन गरिने उहाँले बताउनुभयो। त्यस्तै विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू समेत आयोजना गरिएको प्रवक्ता मानन्धरले जानकारी दिनुभयो।
इन्द्रध्वज उत्थान भएपछि जात्रा औपचारिक रूपमा सुरु भएको मानिन्छ। यस वर्ष भदौ 21 गते शनिबार कोनिया तल्लो टोलमा कुमारी रथ यात्रा सुरु हुनेछ। रथ यात्रा सुरु हुनु अघि राष्ट्र प्रमुख सहित प्रधानमन्त्री र विशिष्ट पदाधिकारीहरूले गद्दी बैठकबाट कुमारीको दर्शन गर्ने चलन छ। जीवित देवी कुमारीको पूजा गर्ने र शाक्य थरकी कन्यालाई देवीका रूपमा पूजा गर्ने चलनलाई मल्लकालसँग जोडेर हेर्ने गरिएको छ। स्थान, संरचना र सामाजिक परिवेशको मौलिकता प्रबन्धन गर्न भदौ 20 गते जमलदेखि हनुमान ढोकासम्म सम्पदा पद यात्रा हुनेछ। यस यात्रामा विशिष्ट पदाधिकारी, कूटनीतिक क्षेत्रका प्रतिनिधि सहितको सहभागिता हुनेछ र मेड इन काठमाडौँ माटाका सामान बनाउने कलाको प्रत्यक्ष प्रदर्शनी र तस्बिर प्रदर्शनी, काठमाडौँ महानगरपालिकाले तालिम दिएर उद्यमशील बनाइएका महिलाहरूको उत्पादन गरेका स्थानीय वस्तुहरूको प्रदर्शनी भदौ 23, 24 र 25 गते हुनेछ। यसैसँगै रैथाने खानाहरूको प्रदर्शन नेवा फुड फेयर आयोजना हुनेछ। यसैसँगै फोटो पत्रकारले देखेको जात्रा सम्बन्धित तस्बिर प्रदर्शन र हारी गाउँको पहिचानसँग जोडिएको माटाका सामान बनाउने प्रत्यक्ष सिप प्रदर्शन हुनेछ। देवता र मानवको आपसी भौतिक सम्बन्ध हुने समयदेखि जात्रा थालिएको मान्यता छ। यसरी सुनेका कथन र अहिलेको सहरीकरण स्वरूप परिवर्तन र रूपान्तरण सम्बन्धी युवाहरूको बुझाइलाई हामीले उहाँकै प्रस्तुतिमा हेर्न खोजेका छौँ।
जात्राको गरिमालाई सभ्य र व्यवस्थित सञ्चालन गर्न इन्द्र जात्रा व्यवस्थापन समितिसँगको सहकार्यमा सांस्कृतिक, सामाजिक तथा धार्मिक क्रियाकलाप सञ्चालन प्रवर्धनको काम गरिरहेको महानगरले जनाएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा परराष्ट्रविद डाक्टर राजन भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमणलाई राष्ट्रिय हितको दृष्टिले अत्यन्तै महत्वपूर्ण भएको टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले प्रधानमन्त्रीले चीनको भूमिमा स्पष्ट रूपमा लिपुलेख सम्बन्धी नेपालको अडान राख्नु ऐतिहासिक र राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने साहसिक कदम भएको बताउनु भएको छ। चिनिया राष्ट्रपतिको उपस्थितिमा लिपुलेख, कालापानी र लिम्पियाधुरा विषयमा नेपालको दृष्टिकोण कूटनीतिक रूपमा स्पष्ट रूपमा राखिएको उहाँले बताउनु भएको छ। अहिले प्रधानमन्त्रीले पुनः चीनको भूमिमा नेपालको सीमा अडान राख्नु ऐतिहासिक निरन्तरताको सन्देश भएको उहाँले बताउनुभयो। उहाँले लिपुलेख, कालापानी र लिम्पियाधुरा 146 वर्षसम्म नेपालको प्रशासनिक नियन्त्रणमा रहेको ऐतिहासिक तथ्य दस्तावेजहरूले पुष्टि गरिसकेको उल्लेख गर्नुभयो।
केही दिन अगाडि चीन र भारतका बीचमा, खास गरी चिनिया विदेश मन्त्रीको भारत भ्रमणका क्रममा भएको 10 बुँदे सहमति र त्यो 10 बुँदे सहमतिभित्र पनि 8औं नम्बरको बुँदामा जुन उनीहरूले 3वटा नाकाबाट द्विपक्षीय व्यापार सुरु गर्ने अथवा पहिला गरिआएका थियौँ त्यसलाई फेरि मतलब चाहिँ कायम गर्ने भन्ने हिसाबबाट उनीहरूले एउटा स्टेटमेन्ट जारी गरे। 10 बुँदेमा त्यो 8औं नम्बरको बुँदामा कुन कुन भनेर चाहिँ लिपुलेखै भनेर त्यहाँ नाम चाहिँ छैन, तर पनि त्यो लिपुलेख हो भन्ने कुराको पुष्टि भइसकेको छ। किनभने लिपुलेखबाट पनि गर्ने भन्ने कुरा चाहिँ उनीहरूका बिचमा सहमति भयो भनेपछि स्वाभाविक रूपमा हाम्रो ध्यान थप आकर्षित भयो। किन भन्दा अघि नै मभन्दा अगाडिका वक्ताज्यूहरूले बताइसक्नु भएको छ, त्यो भूभाग हामीले दाबी गरिरहेका छौँ, त्यो दाबी हामीले ऐतिहासिक तथ्यका आधारमा गरेका छौँ। त्यो दाबी हिजो सुगौली सन्धि हुँदा जसरी सुगौली सन्धिले निर्धारण गरेको सीमालाई आज हामी मानिरहेका छौँ। सुगौली सन्धिको सीमा नमान्ने हो भने हाम्रो सीमा त काँगडासम्म जान्छ पश्चिमतर्फ र पूर्वतर्फ टिस्टासम्म हामीले दाबी गर्ने स्थिति रहन्छ। तर हामीले सुगौली सन्धिमा अथवा जुन ब्रिटिस र नेपाल, तत्कालीन ब्रिटिस इन्डिया कम्पनीको सरकार र नेपालका बिचमा युद्ध भयो, युद्धबाट हामी पराजित भइसकेपछि त्यो सम्झौता भयो र त्यो सम्झौतालाई हामीले स्वीकार्यौँ र आजको नेपाल, खुम्चिएको नेपाललाई हामीले स्वीकारेका हौँ। अनि त्यो कुरा हामीले राखेनौँ त भने हाम्रो चाहिँ परराष्ट्रको वक्तव्य छ, परराष्ट्र के अरे चाइनिज नेपाल दूतावास, चीन स्थित नेपाल दूतावासको वक्तव्य पढ्नुहोस्, हामीले के कुरा उठायौँ भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा आएको छ। अनि हाम्रो मतलब चाहिँ त्यहाँ वार्तामा बस्नुभएको आर्थिक सल्लाहकारले आज बिहान प्रतिक्रिया दिनुभएको छ, त्यसपछि तपाईँको चाहिँ के अरे परराष्ट्र सचिवले त्यहाँ प्रतिक्रिया दिनुभएको छ, के कुरा उठे भनेर व्याख्या दिनुभएको छ। हामीले त त्यसैलाई आधार बनाउने होला नि त हामीले बोल्दा। अनि चिनियाले यो वक्तव्य दिए भनेर यहाँ हामीले जवाफ दिने गरी त त्यो कुरा गर्ने त होइन होला नि त। हामीले चिनियासित बसेका छौँ भने चाहिँ अनि चिनियाहरूलाई हामीले सोध्ने भयो, तपाईँहरूले यो वक्तव्यमा किन राख्नु भएन यी विषय, अथवा यो राख्नुपर्ने कुरा नभएको कुरा किन राख्नुभयो भनेर त त्यहाँ राख्ने होला नि त। यहाँ हामीले छलफल गर्ने विषय त बनाउन सकिएन। हामीले त हाम्रा कुराका बारेमा हामी स्पष्ट छौँ कि हाम्रो भ्रमण टोलीको सदस्यले पनि त्यो विषय उठेको छैन भन्नुभएको छ। अब उहाँहरू अझ भ्रमण सकेर फर्केर आएपछि त्यो विषयमा स्पष्ट पार्नु होला भनेर मैले भनिरहेको छु।
भट्टराईले सीमा विवाद समाधानको बाटो संवाद र कूटनीतिक प्रयास नै भएको बताउँदै भारत र चीन दुवै पक्षसँग प्रमाण सहितका तर्क मार्फत कुरा अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
अन्डर 17 महिला च्याम्पियनसिपमा तेस्रो भएको नेपाली टोली स्वदेश फर्किएको छ। भुटानको राजधानी थिम्पू स्थित चाङ्गिल मिथाङ रंगशालामा आइतबार सम्पन्न अन्तिम खेलमा नेपालले घरेलु टोलीसँग 1-1 को बराबरी खेलेको थियो। यो सँगै नेपाल 1मा जित र 1 बराबरीको नतिजासहित तेस्रो हुन सफल भयो। यी दुई उपलब्धि नेपालले प्रतियोगिताकै कमजोर टोली भुटानसँग हात पारेको हो। उक्त खेलमा सहारा लिम्बूको शानदार 2 गोलसँगै नेपालले 2-1 को पुनरागमन जित निकालेको थियो। नेपालले 6 खेलमा 4 अङ्क जोडेको थियो।
अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल र बंगलादेशको राष्ट्रिय फुटबल टोलीबीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। एन्फाले सोमबार दशरथ रंगशालामा पत्रकार सम्मेलन गर्दै यही भाद्र 21 र 23 गते हुने मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। दुई देशबीच दशरथ रंगशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। प्रतियोगिताको मार्केटिङ र डिजिटल अधिकारी एन्ड रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिएको छ भने खेलको प्रत्यक्ष प्रसारण डिस होमको एक्सन स्पोर्ट्स एचडीबाट गरिने उहाँले बताउनुभयो। दुवै खेलको टिकटिङ अधिकार आफ्नै स्वामित्वमा रहने एन्फाले जनाएको छ भने टिकट दर भिआइपी पारापिटतर्फ 1000 रुपियाँ र सामान्य पारापिटतर्फ 500 रुपियाँ तोकिएको प्रवक्ता शाहले जानकारी दिनुभयो।
मिति 82 भदौ 16 गते। प्रेस विज्ञप्ति। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाल बङ्गलादेशको राष्ट्रिय फुटबल टोलीबीच यही सेप्टेम्बर 6 र 9, 6 र 9 तारिकमा दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुँदैछ। यस खेलका लागि एन्फाले तीव्र रूपमा तयारी अगाडि बढाइसकेको छ। प्रतियोगिताको मार्केटिङ डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकिएको छ भने खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट प्रसारण हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। टिकट दर भिआइपी प्याराफिटतर्फ 1000 र सामान्य प्याराफिटतर्फ 500 निर्धारण गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली सेप्टेम्बर 3 तारिकमा नेपाल आइपुग्ने पनि जानकारी गराउँछु। टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल स्थित च्यासल रङ्गशालाको मैदान व्यवस्था गरिएको छ। यस खेलको अनुमानित बजेट 1,27,58,168 रुपियाँ रहेको छ। एन्फाले यी अन्तर्राष्ट्रिय खेलहरूलाई सफल र भव्य बनाउन सम्पूर्ण पत्रकार साथीहरूको सहयोग र साथको अपेक्षा गरेको छ। र पछिल्लो समय वास्तविक के हो भन्दाखेरि यहाँलाई एउटा जानकारी गराउँ, हामीसँग स्वामित्वको हिसाबले हेर्ने हो भने दशरथ रङ्गशाला हाम्रो स्वामित्वमा छैन र हामीले कुनै पनि टुर्नामेन्ट गर्नु पर्यो भने पनि र दशरथ रङ्गशालाको विषयमा राष्ट्रिय खेलकुद परिषदलाई हामीले रिक्वेस्ट गरेर पत्रचार गरेर त्यस पछाडि हामीले त्यसको पिचहरूको कन्डिसनहरू सुधार गर्न अथवा त्यसको नर्मल कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। तर रेनोभेसन जस्तो केसहरू ठुलो विषयहरूमा त हामीले आफ्नो स्वामित्वमा नभएकोले सम्पूर्ण कुराहरू हामीले पुरा गर्न सक्दैनौँ, त्यसको समय पनि लाग्ने भयो। यो कुराहरूले गर्दा पनि जस्तो अहिले आइरहेको विषयहरूमा चाहे ड्रेनेजको कुराहरू होस्, चाहे सेफ्टी सर्टिफिकेटको कुराहरू होस्, चाहे अन्य विषयहरू, यो सबै कुराहरू चाहिँ हाम्रो आफ्नो क्षमताभन्दा पनि बाहिरको कुरा भएको कारणले पनि यो कुराहरू चाहिँ हामीले समयमा गर्न नसकेको। तर यसलाई हामी दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा बाटो चाहिँ के हो भन्दाखेरि तत्कालीन हामीले समाधान गर्नु सक्नु गर्ने विषयहरू एउटा भयो भने एउटा चाहिँ दीर्घकालीन जुन योजना अन्तर्गत हुनुपर्ने विषयहरू हो। तर त्यो विषयमा हेर्नुहुन्छ भने सर्ट टर्ममा हामीले गर्ने जस्तो पिचको कुराहरू भयो, अन्य सामान्य कुराहरू भयो, चाहे यो बाटोहरूको कुराहरू, यो कुराहरू त तत्कालीन यो सेक्युरिटीको रिजनबाट चाहिँ क्यामेराको कुराहरू भयो, यो कुराहरू त ठुलो विषय थिएन, 15-20 दिन एक महिनामा हामीले मिहिनेत गर्दा सम्भव देखिन्छ। तर अर्को विषयहरू चाहे ड्रेनेजको कुराहरू होस्, चाहे अन्य बिल्डिङहरूको कुराहरू होस्, सेक्युरिटीको रिजनबाट चाहिँ कन्स्ट्रक्सनको विषयमा रिनोभेसनको कुराहरू होस्, त्यो त एन्फाले एक्लै गर्न सक्दैन। त्यसको विषयमा हामीले दीर्घकालीन योजना बनाएर राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय लगायत अन्य जुन सरोकारवाला निकायहरू छ उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय भएकोले पनि यो पटक पटक एन्फाले पनि उहाँलाई जानकारी गराइरहेको छ।
प्रतियोगिताका लागि बंगलादेशको राष्ट्रिय टोली बुधबार नेपाल आइपुग्ने शाहले उल्लेख गर्नुभयो। खेलको अनुमानित बजेट करिब 1,27,58,000 रहेको एन्फाले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।